हामी सबैभित्र आफ्नो जीवनको मूल ऊर्जा लुकेर बसिरहेको छ। त्यो जीवनको मूल ऊर्जा अहिले कमाउन, खान, दैनिक व्यवहारको क्रियामा मात्रै खर्च गरेर सिद्ध्याइरहेका छौँ। हामी जे जे काम गर्छौँ, जे सोच्दछौँ, जे लिन्छौँ, जे दिन्छौँ, सबै त्यही ऊर्जाले गर्ने हो। हाम्रो जीवन सञ्चालन गर्ने मात्र एउटा ऊर्जा छ। त्यो ऊर्जालाई योगले कुण्डलिनी भन्दछ। म भित्र 5-7 प्रकारका ऊर्जा हुने होइन। मलाई रिस उठ्नको लागि छुट्टै ऊर्जा, रिस अन्तैबाट आउने, शान्ति अन्तैबाट आउने, लोभ अन्तैबाट आउने, काम वासना अन्तैबाट आउने, ईर्ष्या अन्तैबाट आउने, प्रेम अन्तैबाट आउने, त्यस्तो केही पनि हुँदैन। सबै वृत्तिहरूको एउटै खानी छ, एउटै मूल ऊर्जा छ। त्यही ऊर्जा यदि राम्रोसँग प्रवाहित हुन सक्यो भने अत्यन्तै सकारात्मक बन्छ। राम्रोसँग प्रवाहित हुन सकेन भने त्यही ऊर्जा नकारात्मक बन्न पुग्छ। ऊर्जा त्यही नै हो। जुन ऊर्जा प्रयोग गरेर म प्रेम गर्न सक्छु, त्यही नै ऊर्जा प्रयोग गरेर घृणा पनि गर्ने हो। घृणा गर्नको लागि मसँग छुट्टै ऊर्जा छैन। त्यसकारणले जो व्यक्ति घृणा गर्नमा, चिन्ता गर्नमा, लोभ गर्नमा आफ्नो जीवनलाई व्यथित गरिरहेको छ, त्यो व्यक्तिसँग प्रेम गर्न, दान गर्न, सेवा गर्न ऊर्जा हुँदैन। भोलि गरौँला पर्सि गरौँला भनेर सार्छ, त्यसको लागि ऊर्जा उपलब्ध हुँदैन, किनभने ऊर्जा एउटै छ। त्यसलाई मैले कसरी प्रयोग गर्ने? मेरो हातमा यो माइक छ, मान्नुहोस् कि यति नै हो मसँग। अब यो माइकलाई मैले अन गरेर यसबाट बोल्न पनि सक्छु, वा यही माइक चाहिँ मैले लौरोको रूपमा टेकेर हिँड्न पनि सक्छु, यही माइकले मैले अरूलाई पिट्न पनि प्रयोग गर्न सक्छु। मसँग ऊर्जा एउटै हुन्छ। त्यही ऊर्जालाई योगले कुण्डलिनी भन्दछ। कुण्डलिनी ऊर्जालाई प्रयोग गरेर अहिले हामी के गरिरहेछौँ? राम्रोसँग चिन्ता गरिरहेछौँ। चिन्ता गर्न पनि त्यही कुण्डलिनी ऊर्जा प्रयोग हुने हो। यदि म चिन्तित छु, मेरो जीवनमा तनाव छ भने मैले कुण्डलिनी ऊर्जालाई प्रयोग गरेर तनाव र चिन्ता कमाएको हो। दैनिक जीवनको व्यवहार, कमाउन, खान, सम्बन्ध बनाउन पनि म यही ऊर्जा प्रयोग गरेर गर्न सक्छु र हामी त्यही गरि नै रहेका छौँ। तर जीवनको मूल ऊर्जा, जसको नाम कुण्डलिनी ऊर्जा हो, यति ससाना कुरामा व्यय गर्नु, यो त मेरो हातमा अरबौँ खरबौँको हिरा आयो, मैले त्यसलाई 2 रुपियाँमा बेचिदिएँ जस्तै हो। मेरो जीवन ऊर्जा जुन छ, त्यो जीवन ऊर्जालाई मैले सञ्चालित गर्न सकेँ, त्यसलाई मैले परिचालित गर्न सकेँ, चिन्न सकेँ र त्यसलाई मैले सञ्चारित गर्न सकेँ भने त्यसले मेरो जीवनमा मैले खोजेका सबै प्रगतिहरू ल्याउन सक्छ। सारा सफलता मेरो हातमा आउँछ यदि मैले कुण्डलिनी ऊर्जालाई प्रयोग गर्न जाने भने। त्यही जीवनकै ऊर्जा हो यो। तर यदि मैले प्रयोग गर्न जानिनँ भने त्यही ऊर्जाबाट पीडित हुन्छु, त्यही ऊर्जा मेरो लागि भार हुन्छ। यो त कस्तो हो भने मेरो हातमा तरबार आएको छ, तरबार कसैले मेरो हातमा राखिदियो, अब त्यो तरबारले मैले आफैलाई काट्न सक्छु या त्यो तरबार प्रयोग गरेर मलाई नचाहिने कुरा पनि काट्न सक्छु। त्यो ममा भर पर्छ। कुण्डलिनी ऊर्जा जीवनको मूल ऊर्जा हो र यसलाई मैले प्रयोग गर्न जानिनँ भने त्यत्रो विराट ऊर्जा जुन मलाई दिएको थियो त्यसको सिधै दुरुपयोग हुन्छ र कुण्डलिनी ऊर्जाको दुरुपयोग नै मेरो जीवनको अस्तव्यस्तता हो। मेरो जीवनमा जुन बेहाल अनुभव गरिरहेको छु, बेहालीको जुन अनुभव गरिरहेको छु, त्यो कुण्डलिनी ऊर्जा दुरुपयोग भयो भन्ने हो। यो कुण्डलिनी ऊर्जालाई मात्र कमाउन, खान, सम्बन्ध बनाउन, मात्र दैनिक कुरामा प्रयोग नगरेर आफ्ना सबै चक्रहरूलाई जागृत गर्न पनि प्रयोग गर्न सकिन्छ। र त्योभन्दा गहिरोमा गएर ईश्वरलाई चिन्न र ईश्वरसँग एकाकार हुन पनि कुण्डलिनी ऊर्जालाई प्रयोग गर्न सकिन्छ। यही कुण्डलिनी ऊर्जालाई भक्तहरूले राधा भने। राधा भनेको कुण्डलिनी ऊर्जा हो। राधा कृष्ण जहाँ भनिन्छ, राधा शब्दको अर्थ हुन्छ कुण्डलिनी ऊर्जा। यही कुण्डलिनी ऊर्जालाई तान्त्रिकहरूले गौरी, पार्वती वा शक्ति भने। यही कुण्डलिनी ऊर्जालाई, यही कुण्डलिनी ऊर्जालाई वैष्णव जनले लक्ष्मी भने। यी विभिन्न नामहरू हुन्, ऊर्जा एउटै हो। लक्ष्मी अलग, पार्वती अलग, काली अलग, गौरी अलग, त्यस्तो हुँदैन, ऊर्जा एउटै हुन्छ। यी विभिन्न प्रयोगहरूका व्यक्तिहरूले दिएका अलग अलग नाम हुन्। कसैलाई गौरी भन्न मन पर्यो, गौरीको माध्यमबाट साधना गरे। कसैले काली भन्न रुचाए, कालीको माध्यमबाट साधना गरे। कसैले सिधै कुण्डलिनी भन्न रुचाए, त्यसैको माध्यमबाट साधना गरे। त कसैले लक्ष्मी भन्न रुचाए, लक्ष्मीको माध्यमबाट साधना गरे। कसैले राधा भन्न रुचाए, राधाको रूपमा साधना गरे। असली कुरा मैले यो ऊर्जालाई के गर्छु त्यो महत्त्वपूर्ण हो। मैले नाम के दिएँ त्यो त धेरै महत्त्वपूर्ण विषय नै होइन। त्यो एउटै कुराको अलग अलग नाम हो, एउटै तत्त्वको मैले दिएका अलग अलग नाम हुन्। यो जुन ऊर्जा छ, यो ऊर्जालाई मैले आफ्ना सबै चक्रहरू सक्रिय गर्न प्रयोग गरौँ र ईश्वर साक्षात्कार गर्न प्रयोग गरौँ मेरो ऊर्जालाई। त्यसको लागि मैले समय छुट्याउनुपर्छ, किनभने दैनिक जीवनका कामहरूमा त ऊर्जा व्यय नै भएर सकिरहेछ। मृत्यु के हो? कुण्डलिनी ऊर्जा पूर्ण रूपमा सिद्धिनु मृत्यु हो। पुरै बन्द भयो, अब ऊर्जाको पूर्ति बन्द भयो, त्यहाँ मेरो मृत्यु आउँछ। त यो जुन मैले ऊर्जा खर्च गर्ने तरिका छ, यो खर्च गर्ने तरिकालाई म फरक बनाइदिउँ। अब म केही साधनाका विधिद्वारा यो ऊर्जालाई आन्तरिकीकरण गरौँ। अहिले मैले बाहिरका विषयहरूमा खर्च गरिरहेको छु, धन कमाउन, पद आर्जन गर्न, यो ठिक छ, यो क्रम चलिराख्न सक्छ। तर कुण्डलिनी ऊर्जा यति विराट छ कि मैले यस संसार कमाउन सक्छु, ब्रह्माण्ड कमाउन सक्छु। मैले मात्र सानोतिनो कुरा कमाएर चित्त बुझाउनु पर्दैन, मैले ईश्वर कमाउन सक्छु यही कुण्डलिनी ऊर्जाको माध्यमबाट। त म किन कन्जुसाइ गरौँ? यसको हुन सक्ने परम उपयोग, परम सदुपयोग म किन नगरौँ? त्यसकारणले योगका विधिहरू, ध्यानका विधिहरू बने। ती योगका र ध्यानका विधिहरूले यही ऊर्जालाई आन्तरिकीकरण गर्छन्। भित्रको मेरुदण्डबाट, भित्रका नाडीहरूबाट ऊर्जालाई माथि पठाउँछन्। हामीले जुन ध्यानका विधिहरू सिक्यौँ यो चक्रोपचार क्रिया कार्यक्रममा, यी ध्यानका विधिहरूले ऊर्जालाई बाहिर खर्च हुन दिँदैनन्। यिनले ऊर्जालाई आफूभित्र प्रवाहित गर्छन् र आफूभित्र प्रवाहित हुने बित्तिकै ऊर्जा गएर चक्रहरूमा ठोक्किन थाल्छ र चक्रमा ऊर्जा गएर ठोकियो भने त्यो चक्र सक्रिय हुन थाल्छ। त्यसकारणले ध्यान गर्दाखेरि आँखा बन्द गर्नु अनिवार्य छ, होइन भने त ऊर्जा जब बाहिर जान्छ। मैले बाहिरको कुरा कम सुनौँ, म भित्रकै कुरा सुनौँ, बाहिरका विषयवस्तुहरूसँग मेरो सम्बन्ध कम होस्, म आफूभित्र नै बढीभन्दा बढी सम्बन्ध बनाऊँ, यो कुरा एउटा ध्यानी व्यक्तिको प्राथमिकता हो। ध्यानी व्यक्तिले यसको प्रयास गर्छ। यी ध्यानका विभिन्न प्रयोगहरूको माध्यमबाट, जुन ध्यानको प्रयोग हामीले सिक्यौँ त्यही प्रयोगको माध्यमबाट हामी यो ऊर्जालाई बाहिर बग्न नदिएर आफैभित्र सञ्चारित गर्न थाल्छौँ। एउटा त हामी यो काम गर्छौँ ध्यानको माध्यमबाट। दोस्रो के गर्छौँ ध्यानको माध्यमबाट? हामी कुण्डलिनी ऊर्जालाई अझ बढाउँछौँ, किनभने ऊर्जा, मभित्र ऊर्जा जन्मिन गाह्रो भइरहेको छ, धेरै प्रकारका व्यवधान छन्, ऊर्जा बिचमा खर्च भइरहेको छ, शरीरका विभिन्न अङ्गहरू रोगी भएका छन्, मन रोगी भएको छ, मनमा विभिन्न प्रकारका तनाव, चिन्ता इत्यादि आएका छन्, जुनले गर्दा ऊर्जा धेरैभन्दा धेरै खपत हुन्छ। हेर्नुहोस् त, कुनै पनि मनको समस्या भएको व्यक्ति कति ऊर्जाहीन हुन्छ, कहीँ उसको जीवनमा ऊर्जा देखिन्छ, शक्ति देखिन्छ, कति शक्तिहीन हुन्छ व्यक्ति, बडो गाह्रो प्रकारको जीवन उसले बाँचिरहेको हुन्छ, किनभने भएको शक्ति त्यहाँ खर्च भएको हुन्छ। त्यो एक त हामी कुण्डलिनी ऊर्जा बढाउँछौँ र दोस्रो त्यो बढेको ऊर्जालाई हामी ऊर्ध्वगमन गर्छौँ नाडीहरूको माध्यमबाट, ध्यान विधिहरूको माध्यमबाट, र त्यो ऊर्जालाई हामी विभिन्न चक्रहरूमा पठाउँछौँ। सातवटै चक्रका लागि अलग अलग ध्यानका विधि छन्, अलग अलग मन्त्र छन्, जुनलाई बीज मन्त्र भनिन्छ। जस्तो हामीले देख्यौँ र अनुभव पनि गऱ्यौँ, अभ्यास पनि गऱ्यौँ। मूलाधार चक्रको बीज मन्त्र लम हो, स्वाधिष्ठानको बीज मन्त्र वम हो। त्यो बीज मन्त्रले ऊर्जालाई ठिक त्यही त्यही चक्रमा पठाइदिन्छ। यो त कस्तो भने मैले ठेगाना पुरै राखेर ड्रोन पठाए जस्तै हो, मैले केही पार्सल पठाए जस्तो, सामग्री पठाए जस्तो ठेगाना राखेर, वा चिठीपत्र पठाए जस्तै हो। अलग अलग चक्रहरूको लागि अलग अलग ध्यानका विधि पनि छन् र हामीले जुन ध्यानको विधि प्राप्त गऱ्यौँ त्यो ध्यानको विधि चाहिँ सबै चक्रहरूमा काम गर्छ। त्यसले दुर्बल चक्रहरूलाई सबल बनाउन थाल्छ र जुन चक्र पहिले नै अलिअलि सबल छन् ती चक्रको क्षमता अभिवृद्धि गर्छ यो ध्यानको विधिले। र बिस्तारै मैले पाउँछु कि सबै चक्रहरूमा मेरो ऊर्जा प्रवाहित हुन थाल्यो, कुण्डलिनी ऊर्जा प्रवाहित हुन थाल्यो। ऊर्जा भन्नु र कुण्डलिनी ऊर्जा भन्नु एउटै हो, ऊर्जा दुईटा छैनन्, ऊर्जा मात्र एउटै हुन्छ। अब मेरा चक्रहरूमा ऊर्जा प्रवाहित भयो भने मेरो व्यक्तित्वमा निखार आयो, मेरो स्वास्थ्य ठिक रह्यो, म खुसी खुसी, साहसी, प्रेमले भरिएको, विचारशील, ध्यानस्थ व्यक्ति हुन थालेँ, अत्यन्तै राम्रो। अब यही ऊर्जा जुन बचत छ, बचत हुन्छ र चक्रमा ऊर्जाहरू राम्रोसँग पुग्ने बित्तिकै जुन चक्रहरू उजागर हुन्छन्, जुन चक्रहरू सक्रिय हुन्छन्, अब त्यो बचेको ऊर्जा प्रयोग गरेर म ईश्वरको अनुभूतितिर लाग्न थाल्छु। ध्यान दिनुहोला, ईश्वर परम ऊर्जा हो र जीवनका सारा ऊर्जाहरूको स्रोत त्यही एउटै ईश्वर हो, परमात्मा हो। त्यसकारणले म पनि ऊर्जाशील नभइकन परमात्मासँग सम्बन्ध स्थापित गर्न सक्दिनँ। समले समसँग मात्रै सम्बन्ध स्थापित गर्न सक्छ। एउटा ऊर्जाशील व्यक्तिले मात्रै परमात्माको दिव्य ऊर्जालाई चिन्न र भोग्न सक्दछ। त्यसकारणले हामी के गर्दछौँ त भन्दा शरीरलाई चाहिने चक्र मूलाधार चक्रदेखि मेरा इन्द्रियहरूलाई चाहिने चक्र स्वाधिष्ठान, त्यसै गरी मेरो प्राणलाई चाहिने चक्र मणिपुर, मेरो भावनालाई चाहिने चक्र अनहद, भावनाभन्दा गहिरोमा मेरो आकाशलाई, भित्रको आकाशलाई चाहिने चक्र विशुद्धि, त्योभन्दा पनि भित्र मेरो ब्रह्मलाई चाहिने चक्र आज्ञा, र अन्तमा ईश्वरलाई अनुभूति गर्ने सक्ने चक्र सहस्रारसम्म हामी ऊर्जालाई पठाउन सक्छौँ। माथि सहस्रारमा हाम्रो मेरुदण्डको सबभन्दा माथिल्लो भागमा भगवान शिवको केन्द्र हुन्छ। त्यो केन्द्र ज्ञानको केन्द्र हो, कुण्डलिनी ऊर्जा हो। ज्ञान र ऊर्जा जहाँ मेल हुन्छ मेरो जीवन त्यही हो। अहिले विज्ञान भन्छ नि कि ब्रह्माण्ड दुईटा कुरा मिलेर बनेको छ, एउटा एनर्जी, अर्को इन्टेलिजेन्स। त्यो एनर्जी अथवा ऊर्जालाई कुण्डलिनी भनिन्छ र इन्टेलिजेन्स अथवा ज्ञानलाई ईश्वर भनिन्छ, परमात्मा भनिन्छ। वा तन्त्रको भाषामा भन्ने भने शक्ति र शिव, शिव र शक्तिको मेल हो यो जीवन। यो होइन कि भगवान शिव माता पार्वतीसँग मृगस्थलीमा कुनै दिन रासलीला गर्नुभयो। रासलीला त चलिरहेको छ अहिले, त्यो त निरन्तर चल्छ। रासलीला चल्न छोडेको दिन त प्रलय भइहाल्यो नि, सकिहाल्यो नि, केही पनि शेष रहँदैन। अहिले पनि रासलीला चलिरहेको छ म भित्र।
जहाँ मेरो ऊर्जाको केन्द्र तल छ, कुण्डलिनी तल हुन्छ, खाल्डोमा बस्छ र ज्ञान जुन छ त्यसलाई भगवान शिव भने तान्त्रिकहरूले कहाँ बस्नुहुन्छ? कैलाशमा, माथि, सबभन्दा माथि। त्यो भन्न खोजेको सबभन्दा तल र सबैभन्दा माथि, सबैभन्दा तल र सबैभन्दा माथि दुईटाको जब मेल हुन्छ, जुन ठाउँमा गएर मेल हुन्छ, मेरो व्यक्तित्व त्यही हो। आज मसँग ज्ञान थोरै छ तर शरीर अलि सक्रिय छ भने भगवान शिव र माता पार्वतीको वा ज्ञान र ऊर्जाको मेल मूलाधारमा मात्रै हुन्छ। अर्कोतिर यदि म बढी सुख खोज्ने व्यक्ति छु, भोग लिप्सा ममा छ भने कुण्डलिनी दोस्रो चक्रमा गएर रोकिएको हुन्छ र मेरो ज्ञान चाहिँ माथि सहस्रारबाट दोस्रो चक्रमा आउनुपर्छ। अब शिव र शक्तिको मेल दोस्रो चक्रमा हुन्छ, मेरो व्यक्तित्व नै दोस्रो चक्रको व्यक्तित्व बन्छ। जहाँसम्म मेरो कुण्डलिनी ऊर्जा पुगेको छ, जुन चक्रसम्म पुगेको छ, मेरो व्यक्तित्व ठिक त्यस्तै हुन्छ। यदि मेरो जीवनमा डर छ, चिन्ता छ, अशान्ति छ, भयभीत छु, म असुरक्षित अनुभव गर्छु भने मेरो ऊर्जा मणिपुर चक्रसम्म पुगेको हुँदैन, तेस्रो चक्रसम्म, त्योभन्दा तल व्यवधान अनुभव गरेर बसिरहेको हुन्छ र मणिपुर चक्रमा खिया लागिरहेको हुन्छ। अब मेरो व्यक्तित्व कतै स्वाधिष्ठान र मणिपुरको बिचमा हुन्छ व्यक्तित्व। म आफ्नो व्यक्तित्वलाई त्यही ठाउँमा अनुभव गर्छु जुन ठाउँमा मेरो ऊर्जा र सहस्रार ज्ञानको मिलन बिन्दु छ। त्यही मिलन बिन्दुलाई योगले बिन्दु पनि भन्दछ, जहाँ मिल्छन्। मैले म भित्रको कुण्डलिनी ऊर्जालाई जगाउनु छ र म भित्रको ज्ञानको क्षमतालाई पनि निरन्तर तिखार्नु छ, ताकि के होस्, कुण्डलिनी ऊर्जा पनि मैले जसरी चाहन्छु, जुन चक्रमा चाहन्छु त्यही चक्रमा म पुर्याउन सकौँ। ज्ञान पनि म जीवनमा जस्तो प्रकारको चाहन्छु त्यस्तै प्रकारको ज्ञान मैले सृजना गर्न सकौँ। अहिले त्यो मेरो हातमा छैन, अब मेरो हातमा हुन्छ यदि मैले चक्रको साधना ठिकसँग गर्न जाने भने। र चक्रको साधना ठिकसँग गर्न थाल्ने बित्तिकै शरीरका रोगहरूको निवारण हुन्छ, मनमा सुख जन्मिन्छ, साहस जन्मिन्छ। यी प्रत्येक चक्रका जुन गुणहरू छन् यी गुणहरू आफै जन्मिन थाल्छन्। हामीले विभिन्न कुराहरू सुनेका छौँ। कुण्डलिनी ऊर्जा भन्ने बित्तिकै एकदम अचानक व्यक्तिमा भयानकै ऊर्जा आउने र उसले जे पनि गर्न सक्ने, एकैचोटि हनुमान बन्ने, यो मिथक हो, रमाइलो हुन्छ पढ्न, तर जीवन व्यवहारको विषय होइन यो। जीवन व्यवहारको विषय त म यसलाई सनै सनै बिस्तारै बिस्तारै साधना गर्दै गर्दै माथिल्ला चक्रहरूमा अनुभव गर्दै गर्दै लैजानुपर्छ। म आफैले काम गर्नुपर्छ मेरो ऊर्जासँग। भगवान बुद्ध आफ्ना भिक्षुहरूलाई भन्ने गर्नुहुन्थ्यो, हे भिक्षु हो, तिमी नै तिम्रो मित्र हौ र तिमी नै तिम्रो शत्रु हौ। ध्यान देऊ, तिमी आफूसँग कस्तो व्यवहार गरिरहेछौ। भगवान कृष्ण पनि भगवद् गीता अध्याय 6 मा भन्नुहुन्छ कि तिमी नै तिम्रो शत्रु पनि हौ, तिमी नै तिम्रो मित्र पनि हौ, के बन्न चाहन्छौ त्यही बन। यसको अर्थ के हो? मेरो ऊर्जा, मेरो जीवन ऊर्जालाई लिएर मैले के गरिरहेको छु? मेरो जीवन ऊर्जालाई लिएर कुनै कुरामा चिन्तित भएर बसेको छु, मेरो जीवन ऊर्जालाई लिएर म लोभमा फसेको छु, मेरो जीवन ऊर्जालाई लिएर म कुनै नकारात्मक घटनामा गएर आफ्नो मनलाई त्यहीँ लगेर राखिरहेको छु। मैले के गरिरहेको छु मेरो जीवन ऊर्जासँग? यदि मैले मेरो जीवन ऊर्जालाई कहीँ लगेर कुनै पनि कुरासँग बाँधेर राखेको छु भने म मुक्तिको अनुभव गर्दिनँ। मुक्ति के रहेछ त? जीवन ऊर्जाले मुक्ति पाउनु नै मुक्ति हो। र जति जति जीवन ऊर्जा, कुण्डलिनी ऊर्जाले मुक्तिको अनुभूति गर्छ, मेरा चक्रहरू, मेरा नाडीहरू जति पवित्र बन्दै जान्छन्, सक्रिय बन्दै जान्छन्, त्यति त्यति म भित्रको ऊर्जा माथि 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 चढ्दै जान्छ र जीवनमा हुनुपर्ने ठुला ठुला अनुभवहरू मेरो जीवनको अङ्ग बन्न थाल्छ। आध्यात्मिक अनुभव पनि मेरो जीवनको अनुभव बन्छ, योगको अनुभव पनि मेरो जीवनको अङ्ग बन्छ र साधारण दैनिक जीवनमा पनि यो मलाई 24 घन्टा काम लाग्छ।
जस्तो चक्र साधना ठिकसँग गरेको व्यक्तिका हरेक काम प्रभावकारी हुन्छन्, हरेक काम परिणाममुखी हुन्छन् र हरेक काम यो व्यक्तिले प्रेमपूर्वक गर्न थाल्छ। प्रेम सहजतासँग जोडिन्छ। अनाहत चक्र सक्रिय हुने बित्तिकै प्रेम जोडियो काममा, मणिपुर चक्र जोडिने बित्तिकै साहस जोडियो काममा, अब डराउँदैन, आफ्नो काम गरी छाड्छ। स्वाधिष्ठान चक्र सक्रिय हुने बित्तिकै यो व्यक्ति काम गर्न थाल्यो, स्वाधिष्ठान चक्र सक्रिय छ, यो व्यक्तिले कामबाट सुखको अनुभव गर्न थाल्छ, बडो सुखको अनुभूति गर्छ, काम गर्दैखेरि आनन्द हुन थाल्छ यो व्यक्तिलाई। र मूलाधार चक्र सक्रिय छ र व्यक्ति काममा लाग्यो भने मूलाधार चक्रको सक्रियताले यो व्यक्तिको जीवनमा सबै आलस्यहरूको निवारण गरिदिन्छ र शरीरका रोगहरूको निवारण गरिदिन्छ। ऊ बडो फुर्तीका साथ, बडो ओजका साथ काममा लाग्छ। यदि यो व्यक्तिको विशुद्धि चक्र पनि सक्रिय छ भने यो व्यक्ति मात्र काम गर्दैन, विचारशील पनि हुन्छ, लामो दिगो सोच्न थाल्छ यो व्यक्तिले, गहिरो सोच हुन्छ यो व्यक्तिको। र यो व्यक्तिका काम, हरेक काम युग परिवर्तन गर्ने प्रकृतिका हुन थाल्छन्। यदि आज्ञा चक्र पनि सक्रिय छ यो व्यक्तिको भने काममा ध्यान पुर्याएर गर्न थाल्छ। उसको ध्यान आफ्नो कामभन्दा बाहिर कहीँ पनि जाँदैन, ध्यान बाँडिँदैन, जहाँ छ त्यहीँ लाग्छ ध्यान। यदि सहस्रार चक्र पनि सक्रिय छ र यो व्यक्ति कर्म गरिरहेको छ भने यो व्यक्तिको कर्म कस्तो हुन्छ? एउटा भक्तको कर्म जस्तो हुन्छ। सबै कर्म ईश्वर अर्पित हुन्छन्। आज हाम्रा कर्म ईश्वर अर्पित छैनन्, आफ्नो अहङ्कार अर्पित छन्। कर्म ईश्वर अर्पित कर्म बन्दछन् यदि मेरो सहस्रार पनि मेरो जीवनमा संलग्न छ। अब म टुटिन, सातवटै चक्र मेरा सक्रिय भए भने हरेक चक्रले मेरो व्यक्तित्वमा नयाँ प्रकारको निखार ल्याउँछन्। हरेक चक्रसँगै म अत्यन्तै प्रभावकारी, तेजस्वी, ओजस्वी, प्रेमल, शान्त, विचारवान, ध्यानस्थ र समाधिस्थ बन्दछु।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।